होइन? हो नि। पैसाको मोह गर्ने, जताबाट नै जे कुरामा पनि पैसा अघिल्तिर ल्याउने, यस्ता कुराहरूबाट पनि होसियार। घमण्डी र हट्टी, आफैले भनेको ठिक हो, अरूको कुरा सुन्ने नै होइन, हट्टी गर्ने, बस मैले भनेको ठिक हो, अरूले राम्रै भनेको भए तापनि, सत्य नै भनेको भए तापनि त्यसलाई कुल्चने बानी। तपाईँले हट्टी र जिद्दी मानिसलाई देख्नु भएको छ? तपाईँले 4 घन्टा मसिनरी दुःख गरेर पकाउनु भयो, 1 घन्टा लाएर बसेर खुवाउनु भयो, अनि उठ्ने बेलामा सबै थोक राम्रो थियो, यहाँ चाहिँ अलिकति यो चाहिँ भएन भनेर उठिदिन्छ, दोष लाएर उठिदिन्छ। अनि मैले भनेको ठिक हुनुपर्छ, मैले बोलेको सही हुनुपर्छ। यी चाहिँ घमण्डीको प्रमाण हो, हट्टीको प्रमाण हो। हट्टी जति भने पनि 50 चोटि भन्यो ठामबाट उठ्दै उठ्दैन, मान्दै मान्दैन। हट्टी मानिस, अरूको बदनाम गर्ने, अरूको चाहिँ बदनाम गर्ने। त्यही भएर म के भन्छु भने कसैसँग पनि आफ्नो मनका कुरा नखोल्नुहोस्। तपाईँ एकैछिन फस्लाङ फुस्लुङ भएर मनका कुरा खोल्नुहुन्छ, तर समय आएपछि तपाईँले खोलेका मनका कुरा तपाईँको निम्ति धारिलो तरबार हतियार बनेर प्रहार गर्छ। यो धरतीमा कोही पनि छैन जसले तपाईँले खोलेको मनको कुरालाई आदर गर्छ। परिवारभित्र कोही होला बुझ्ने, नत्र भने कोही पनि छैन। कसैलाई आफ्नो मनमा स्थान नदिनुहोस् र तपाईँ पनि कसैको मनमा बस्ने प्रयास नगर्नुहोस्। केवल परमेश्वरको हृदयमा बस्नुहोस् र आफ्नो हृदय पनि परमेश्वरलाई दिनुहोस्। यसैमा रमाउन सिक्नुहोस्। यो धरतीमा योभन्दा आनन्द अरू केही पनि छैन। अब यी कुराहरूबाट चिन्नियो। आमा बुवाको आदर नगर्ने। अहिले सबैभन्दा धेरै, अब यहाँबाट बोल्नु त्यति उचित नहोला, सबैभन्दा धेरै आमा बा इसाईहरूको आमा बा रुनु भएको छ। बुझ्नु भएको छ?